जलसायिने नमस्ते केशवानन्त वासुदेव नमोस्तुते। वासनात् वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि गुरुदेव नमस्तुते, वासुदेव नमस्तुते। नारायणं पदमभवं वसिष्ठं शक्तिं च तत्पुत्र पराशरं च व्यासां शुकं गौडपदं महान्तं गोविन्द योगीन्द्रमथास्य शिष्यं श्रीशङ्कराचार्यमथास्य पदमं पादं च हस्तामलकं च शिष्यं तन्त्रोतकं वार्तिककारमन्यः नस्मद्गुरुं सन्ततमानतोऽस्मि। आरार्त्रिपार्थिवगोरज हरे ॐ आरार्त्रिपार्थिवगोरजः पितुरप्रायिधामभिदेवः सदा गुंसे बृहते वितिष्ठ स आत्विकं प्रतते तमः। चन्द्रादित्यौ च धरणी विद्युदग्नि तथैव च त्वमेव सर्वज्योतिंसि तेन नीराजयाम्यहम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सद्गुरुदेव भगवान को, यज्ञ पुरुष भगवान को, श्रीमद्भागवत महापुराण को, सप्ताह ज्ञान महायज्ञ को, वेदोक्त सनातन धर्म को। कृपया कर्ताहरू पनि सबै आफ्नो ठाउँमा गएर बसिदिनु होला। र यता गुरुवन्दना, हामी प्रथमतः गुरुवन्दना, गुरुवन्दना पश्चात
गुरुबन्धु सखा गुरुमाता पिता गुरुबन्धु सखा तिम्रो चरणमा स्वामी। तिमी प्रेरणा तिमी साधना तिमी
हरे। भागवतको सन्दर्भमा लिएर एउटा भजन गाउँछु मैले। कति राम्रो भागवत उस्तै हाम्रा गुरु, कति राम्रो भागवत उस्तै र हाम्रा गुरु। 7 गते समापन आजैबाट सुरु। कति राम्रो भागवत उस्तै हाम्रा गुरु, 7 गते समापन आजैबाट
कति राम्रो भागवत उस्तै 7 गते समापन आजबाट सुरु। कति राम्रो भागवत उस्तै हाम्रा गुरु 7 गते समापन आजबाट सुरु।
राम्रो भागवत उस्तै हाम्रा गुरु, 7 गते समापन आजैबाट जय हो, जय हो।
हरे कति राम्रो भागवत आजैबाट सुरु।
कति राम्रो भागवत
कति राम्रो भागवत उस्तै हाम्रा गुरु 7 गते समापन आजैबाट सुरु।
जय हो, जय हो। हरे ध्यान दिएर सुन सुरु भयो पुराण, ध्यान दिएर सुन
ध्यान दिएर सुन सुरु भयो पुराण, ध्यान दिएर सुन
भागवत पुराण, ध्यान दिएर सुन भागवत पुराण।
यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। निगमकल्पतरोर्गलितं फलं शुकमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, यज्ञ पुरुष भगवान को, यज्ञमा स्थापित पूजित देवहरूको, श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको, भारद्वाज गोत्रीय समस्त कुल पितृहरूको, देवघाट धामको, हरिहर भगवानको, उमा महेश्वर भगवानको, लक्ष्मी नारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथको, वैदिक सत्य सनातन धर्मको।
जय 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 हो जय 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 जय।
ओम नमः पार्वती पतये।
पार्वती पतये हर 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 महादेव शम्भो।
हर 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 महादेव शम्भो। यस यज्ञमा विघ्नहर्ता गणेशको रूपमा वर्णी भएर रहनुभएका गणेशज्यू र यस सप्ताह ज्ञान महायज्ञमा आचार्यत्व निर्वहन गरिरहनुभएका आचार्य पण्डित जगन्नाथ कण्डेलज्यू र अन्य यस यज्ञमा वर्णी भएर आफ्नो आफ्नो कार्य निर्वहन गर्नुभएका समस्त आचार्य गुरुदेवहरू, हामीहरूलाई बीचबीचमा भगवानका गुणानुवाद गाएर हामीहरूको मनलाई आह्लादित गराउने, प्रसन्नता प्रदान गर्ने सङ्गीतज्ञ बन्धुहरू, जसमा रबिन चापागाईज्यूको संयोजकत्वमा नाम सङ्कीर्तनको यो भव्य कार्यक्रम भइरहेको छ र कर्ताको रूपमा दीक्षित भएर रहनुभएका समस्त कर्ता परिवार, जसमा माताजीको नाम सायद कलावती कण्डेल होइन त, उहाँको पनि माताजी पवित्रा माताजी, उहाँहरूको सत्सङ्कल्प, उहाँहरूको आशीर्वाद प्राप्त गरेर विशेष सङ्कल्प गर्नुभएको सायद गुणराज कण्डेलज्यू र उहाँहरूका दाजुहरू पनि सबै हुनुहुन्छ। उहाँ हजुरहरूले बनाएको लिस्ट अनुसार देव नातिनीहरू शिव, सागर, गुग्गल कण्डेल, मनिषा गुन्जन कण्डेल अनि स्वागतापेक्षीमा हुनुहुन्छ छोरी ज्वाइँहरू मिना दीपक सापकोटाज्यू अनि नाति नातिनीमा दिया दिप्सन सापकोटा, यता अम्बिका मनोज न्युरे, अनि पनातिनी पनि हुनुहुन्न रहेछ अनुश्री न्युरे। अनि यस यज्ञको व्यवस्थापनमा खट्नु भएको ज्योतिष पण्डित प्रताप कण्डेलज्यू अनि साथमा लक्ष्मी कण्डेलज्यूको पनि यहाँ नाम आएको छ। व्यवस्थामा रहनुभएका समस्त व्यवस्थापकहरू र कर्ताको रूपमा दीक्षित भएर अग्रपंक्तिमा रहनुभएका समस्त कर्ता परिवार अनि श्रोताहरूको बीचमा हाम्रो तुलसीराम कण्डेलज्यूको पनि उपस्थिति छ। उहाँ पनि विभिन्न शास्त्रका ज्ञाता, सामाजिक व्यक्तित्व र विभिन्न स्थानबाट समुपस्थित हुनुभएका समस्त हजुरहरूका इष्टमित्रहरू र भागवती कथालाई श्रवण गर्नको लागि समुपस्थित हुनुभएका समस्त श्रद्धालु भक्त मुमुक्षुगणहरू, आज हामीहरू यसलाई मङ्गलपुर भन्छ नि त, मङ्गलपुरमा मङ्गल हुँदैछ। त मङ्गलपुरमा भगवान श्रीकृष्णका, भगवान सतचित आनन्द स्वरूप परमात्माका ती सतचरित्रहरूलाई श्रवण गर्नको लागि हामीहरू समुपस्थित छौँ। अत्यन्त पावन क्षण छ यो। आजदेखि उत्तरायण प्रारम्भ भएको छ। अब हाम्रो यहाँ सबै आचार्य पनि ज्योतिषी हुनुहुन्छ, व्यवस्थापक पनि ज्योतिषी हुनुहुन्छ। हजुरहरूले दिव्य सभ्य भव्य मुहूर्त हेराएर राम्रो मुहूर्तमा यो माङ्गलिक कार्य प्रारम्भ गर्नुभएको छ। अब सायद केही समयमै भगवान सूर्य मकर राशिमा प्रवेश गर्दै हुनुहुन्छ। यस्तो पावन क्षणमा हामीहरूको यो कार्य प्रारम्भ भएको छ। श्रीमद्भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ। कुनै पनि कार्य गर्दै गर्दा त्यो कार्यका आफ्ना विधि व्यवस्थाहरू नियमहरू हुन्छन्। धेरै नभनेर मैले संक्षिप्त रूपमा हजुरहरूलाई भागवत सप्ताह विधिले कसरी श्रवण गर्ने, यसको विधि के छ, त्यो संक्षिप्त रूपमा बताएर अनि हामीहरू अगाडि भागवतको महात्म्यमा, भागवतको मङ्गलाचरणमा प्रवेश गर्नेछौँ। हजुरहरू सबै अत्यन्त सावधान भएर श्रवण गर्नुहोला, किनकि कथा श्रवण गर्दै गर्दा बीचमा जसले विघ्न पार्छ त्यही व्यक्तिलाई सबै नराम्रा चिजहरू आउँछन्, फेरि पाप आउँछ। त्यो नआओस् भन्न गर्नु छ भनेर पनि सञ्चय गरेर राख्नु, किनकि यो यज्ञ सप्ताह ज्ञान महायज्ञ भागवत गर्ने संकल्प पनि सायद 1-2 महिनाको त होइन होला, होइन त गुणराजी? कति वर्षको भयो? धेरै नै भयो वर्ष। सायद त्यो गुगल नआउँदै होला। कता गयो गुगल? गुगल नआउँदैको त्यो संकल्प अहिले पुरा भएको छ। त्यसकारणले विवाहे यादृशं वित्तम तादृशं परिकल्पयेत। विवाहको लागि जति वित्तको आवश्यकता हुन्छ त्यस्तै प्रकारको कल्पना गर्नु। अनि कुन कुन महिनामा गर्ने त भन्ने क्रम आउँदै गर्दा पनि महिनाहरू धेरै छन्। नभस्याश्विनरुजौ च मार्गशीर्ष शुचिर्नभा एते मासाः कथारम्भे श्रोत्रिणा मोक्ष सूचकाः। भाद्र मासमा, आश्विनमा, कार्तिकमा, मार्गशीर्ष मङ्सिरमा, आषाढ महिनामा, असारमा, साउनमा, अनि त्यसपछि गएर यो माघ त अझ विशेष, किनकि भगवान सूर्य पनि दक्षिणायनबाट उत्तरायणतिर प्रस्थान गर्नुभएको छ। यो उत्तरायण शुभ कार्य गर्नको लागि अत्यन्त राम्रो। यो समयमा श्रीमद्भागवत कथा श्रवण गर्ने हो भने जस जसले कथा प्रारम्भ गर्नुभएको छ, सुन्नुभएको छ, उहाँहरूलाई मोक्ष प्राप्त हुन्छ। मोक्ष भनेको के हो? फेरि त्यहाँ समस्या होला। मोक्ष भनेको आजसम्म हजुरहरूले कमाएर जति पनि राख्नु भएको छ नि त्यो सबैलाई छोड्ने कुरा हो।
जति समातेर राख्नु भएको छ, यही समातेर राखेर के गरेको दुःख भएको छ, त्यसलाई के गर्नु? छोड्नु। मोक्ष भनेर नडराउनु होला, डराउने चिज होइन। मोक्ष भनेको यस्तो सुख हो जुन सुखभन्दा अर्को ठुलो कुनै पनि सुख छैन, जुन आनन्दभन्दा अर्को कुनै पनि आनन्द छैन, जुन लाभभन्दा श्रेष्ठ अरू कुनै पनि लाभ हुँदैन। यल्लाभान नापरो लाभो यत् सुखान नापरम सुखम। जुन सुखभन्दा ठुलो अरू कुनै पनि सुख छैन, त्यो सुखलाई प्रदान गर्ने हुन्छ। यिनी यिनी महिनामा के गर्ने? श्रवण गर्ने हो भने त्यो राम्रो मुहूर्त हेरेर यो पावन महिनामा हामीहरूले श्रवण गर्नको लागि प्रारम्भ गरेका छौँ। अब गर्दै गर्दा कसरी सूचना दिने त आफ्ना इष्टमित्रहरूलाई निमन्त्रण पठाउनु पर्यो। त निमन्त्रण पठाउनको लागि अब पहिला पहिला चिठी लेखेर पठाउने चलन हुन्थ्यो। अब आजभोलि के बन्न थाले? आजभोलि कार्ड बन्न थाले जस्तो होइन। त्यसमा के लेख्नु होला भनेर यहाँ महर्षि वेदव्यासजी भन्नुहुन्छ, सताम समाजो भविता सप्तरात्रम सुदुर्लभ अपूर्वरसरूपैव कथा चात्र भविष्यति। सताम समाजो भविता, हाम्रो घरमा 7 दिनसम्म सज्जनहरूको समागम हुन्छ, सज्जनहरूको उपस्थिति हुन्छ। सज्जनहरूको उपस्थितिमा अरू कुनै पनि व्यवहारिक गफ हुँदैनन्। के हुन्छ? अपूर्व रसरूपैव कथा चात्र भविष्यति। अपूर्व रसले युक्त भएको कथाको बारेमा चर्चा हुन्छ। त्यो भएर हजुरहरू के गर्नु होला? 7 दिनसम्म फुर्सद मिलाएर, फुर्सद हुँदैन, के हुन्छ भन्नुहोस् त? फुर्सद हुँदैन। फुर्सद के गर्ने हो? मिलाउने। जब तक जिन्दगी रहेगी फुर्सद न होगी काम से, फुर्सद ऐसा निकाल लो प्रेम कर लो राम से। जहिलेसम्म जिन्दगी रहन्छ, सास रहन्छ, तबसम्म कहिले पनि फुर्सद हुँदैन। यो काम सकिए त्यो काम, त्यो काम सकिए त्यो काम, कहिले पनि फुर्सद हुँदैन। त्यो भएर के गर्नु होला? व्यस्त हुँदा हुँदै पनि समय निकालेर हामीहरूले सप्ताह ज्ञान महायज्ञ गर्दैछौँ, त्यो श्रवण गर्नको लागि हजुरहरू आउनुहोला भनेर के गर्नु? पत्र पठाउनु, चिठी पठाउनु। भन्दै गर्दा उहाँहरूले भन्नुहोला, होइन 7 दिन त हामीलाई फुर्सद छैन, त्यो 6 दिन आउनु होला। 6 दिन पनि फुर्सद छैन भन्नुभयो भने 5 दिन आउनु होला। 5 दिन पनि फुर्सद छैन भने 4 दिन आउनु होला। 4 दिन पनि फुर्सद छैन भने 3 दिन आउनु होला। 3 दिन पनि फुर्सद छैन भने 2 दिन आउनु होला। 2 दिन पनि यदि फुर्सद छैन भन्नुहुन्छ भने नावकाश कदाचित चेद दिनमात्रम तथापितु। यदि धेरै दिनसम्म फुर्सद छैन, व्यस्तता छ भने एक दिन त जसरी पनि आउनु होला, त्यो शुभ कार्यमा आउनुपर्छ भनेर सबैलाई के गर्नु होला? निमन्त्रण दिनु होला, कार्ड पठाउनु होला। अनि पहिले पनि भनिसक्नुभयो हाम्रो आचार्यज्यूले कि यदि भागवती कथा कहीँ हुँदैछ, भइरहेको छ भन्ने थाहा पाउनुभयो भने निमन्त्रणको कार्डको पनि प्रतीक्षा नगर्नु होला। अरूहरूमा बोलाएर जानुपर्छ, तर कथा प्रसङ्ग कहीँ चलेको छ भन्ने थाहा पाउनुभयो भने बोलाएनन् हामीलाई, निमन्त्रण आएको छैन भनेर प्रतीक्षा नगर्नुहोला। र धावन्ती रसलम्पटाः, रसपान गर्नको लागि लम्पट भएका व्यक्तिहरू, रसिक व्यक्तिहरू दौडिन्छन्, निमन्त्रणको प्रतीक्षा गर्दैन। अनि यसरी श्रद्धा भक्तिपूर्वक बोला पनि मिल्छ, तर पाठ गर्न सक्नेले फेरि पाठै गर्नु पर्यो नि। प्रणाम गरेर मिल्छ भनेर फेरि प्रणाम गरेर यत्तिकै काम सक्नु होला नि, त्यो होइन, पाठ गर्नु। त श्रीमद्भागवताख्योऽयं प्रत्यक्ष कृष्ण एव हि सुकरूप प्रबोधज्ञ सर्वशास्त्र विशारद एतद् कथा प्रकाशेन मदज्ञानं विनाशय। जसले श्रीमद्भागवत महापुराणको कथा सुनाउँदै हुनुहुन्छ उहाँलाई पनि के गर्नु पर्यो? प्रार्थना गर्नु पर्यो। श्रोताले प्रार्थना गर्नु पर्यो, हजुर साक्षात् शुकदेव हुनुहुन्छ, शुकदेव स्वरूप हुनुहुन्छ हजुर, सर्वशास्त्र विशारद, सम्पूर्ण शास्त्रहरूको हजुरले ज्ञान गर्नुभएको छ, सर्वशास्त्रमा हजुर विशारद हुनुहुन्छ।
एतत् कथा प्रकाशेन मदज्ञानं विनाशय। यसमा भएका कथाहरूलाई प्रकाशित गरेर मेरो अन्तःकरणमा हृदयमा रहेको जो अज्ञान, त्यो अज्ञानलाई के गरिदिनुस्, नष्ट गरिदिनुस् भनेर श्रोताहरूले के गर्नु पर्यो? प्रार्थना गर्नु पर्यो। त सुखरूप प्रबोधज्ञ सर्वशास्त्र विशारद एतद् कथा प्रकाशेन मदज्ञानं विनाशय। अज्ञान के हो? अन्धकार। अन्धकारलाई नष्ट गर्नको लागि, अन्धकारलाई भगाउनको लागि के गर्नुपर्छ? दीप बाल्नुपर्छ, प्रकाश। त्यही ज्ञान भनेको के हो? प्रकाश हो। अज्ञान भनेको के हो? अन्धकार हो। त्यो अन्धकार रूपी अज्ञानलाई नष्ट गर्नको लागि ज्ञान रूपी दीपको आवश्यकता हुन्छ। त्यसकारण के गर्नु? मदज्ञानम विनाशय, यो कथा प्रकाशित गरेर मेरो अज्ञानलाई के गरिदिनुहोस्? नष्ट गरिदिनुहोस्। जसरी भगवान सूर्य उदित हुनुभयो भने त्यो अन्धकारलाई भगाउन के गर्नुपर्छ? आफै भाग्छ नि, कहाँ जान्छ त्यो? देखिँदैन। भगवान सूर्य अस्त हुनुभयो भने फेरि आउँछ। जसरी भगवान सूर्य उदित हुनुभयो भने अन्धकार भाग्छ, त्यस्तै प्रकारले भागवती ज्ञान, भागवतमा निरूपण गरिएको ज्ञान हामीहरूले प्राप्त गर्यौँ भने त्यो अज्ञान के हुन्छ? स्वतः नष्ट भएर जान्छ। त्यो प्रार्थना गर्नु। ब्राह्मणान वैष्णवांश्चान्यान तथा कीर्तनकारिण नत्वा सम्पूज्य दत्ताज्ञ स्वयमासनमाभिषेत। यज्ञमा यो कथा श्रवण गर्नको लागि आउनुभएका ब्राह्मणहरू हुनुहुन्छ, भगवानका भक्तहरू हुनुहुन्छ अनि कीर्तन गर्ने व्यक्तिहरू हुनुहुन्छ। उहाँहरू सबैलाई कर्ताले के गर्नु? नमस्कार गर्नु। नत्वा सम्पूज्य दत्ताज्ञ स्वयमासनमाभिषेत, पूजन गरेर नमस्कार गर्नु अनि उहाँहरूबाट आज्ञा लिएर आफ्नो आफ्नो आसनमा बस्नु। आसनमा कस्तोमा बस्नु पर्यो? स्थिरम सुखम आसनम, स्थिर भएर बस्नु पर्यो। जुन आसनमा बस्ने बस्नुहोस्, तर त्यो आसन कस्तो आसन? भगवान हरिको नाम लिनुभयो भने हृदयमा रहेका पाप ताप सन्ताप के हुन्छन्? तुरन्त निवृत्त हुन्छ। श्रद्धाले लिनुहोस् अथवा अश्रद्धाले लिनुहोस्, दुष्टै भावले पनि भगवान हरिको नाम लिनुभयो भने हरिको स्वभाव यस्तो, पापलाई नष्ट गर्ने कस्तो? आगाको जस्तो। अरे आगाले के गर्छ? आगाले पोल्छ नि त, पोल्छ। आगो भनेर चिनेर जानेर हजुरले छुनुभयो भने पोल्छ कि नजानिकन छोए पनि पोल्छ? जसरी त्यसले पोल्छ त्यस्तै प्रकारले भगवान हरिको नाम पनि हजुरले श्रद्धाले लिनुहोस् अथवा अश्रद्धाले लिनुहोस्, किनकि यहाँ त कर्ता नै हरि हुनुहुन्छ। यदि श्रद्धा भक्तिपूर्वक लिनुभयो भनेदेखि श्रद्धाले नभए पनि के हुन्छ? नष्ट हुन्छ। त्यो भएर कोटिम त्यक्त्वा हरिम भजेद। अब खानेकुरा आयो, के गर्ने त भन्दा धेरै खाइसकेपछि फेरि समस्या पनि हुन्छ। तर कथा श्रवण गर्ने बेलासम्म, यज्ञ चल्ने बेलासम्म सके त सदा सर्वदा के गर्नु होला? लघु आहार सुखावह, अत्यन्त लघु आहार। शरीर पनि चलोस्, शरीरलाई धेरै समस्या पनि नहोस्। अन्न प्राणीहरूको प्राण हो, अन्न नभए प्राण रहँदैन। तर धेरै अन्न भयो भने प्राण हरण पनि गर्छ, प्राणघातक पनि हो, प्राण पनि हो। त्यो भएर मलमूत्र जयार्थम हि लघ्वाहार सुखावह, धेरै पटक पटक जान पनि नपरोस्, त्यसको लागि के गर्नु होला? लघु आहार गरेर कथा श्रवण गर्नको लागि बस्नु होला। भन्दै गर्दा फेरि समस्या पर्ला। हामी त जति खाए पनि पचाउँछौँ। भीम जस्तो कोही हुनुहुन्छ होला नि। भीमको नाम के थियो? वृकोदर। वृकोदर जति खाए पनि जङ्गलमा गएको बेलामा अरू भाइहरूलाई पकाएको भागको आधी भाग अनि भीमलाई आधी भाग, किनकि चार भाइ अनि साथमा द्रौपदी, पाँचजनालाई आधी, अनि आधी कसलाई हुन्थ्यो? त्यही पनि भीमलाई अझै भए हुन्थ्यो, अझै भए हुन्थ्यो। त्यस्तै पनि कोही हुनुहुन्छ होला, यदि त्यो शक्ति सामर्थ्य छ भने घृतः पानम पयः पानम कृत्वा वै शृणुयात् सुखम फलाहारेण वा भाव्यम एकभुक्तेन वा पुनः।
घृतपानम, यदि घिउ पिउन सक्नुहुन्छ भने घिउ पनि पिउनु होला, केही समस्या छैन। एक दुई लोटा घिउ पिउने व्यक्तिहरू पनि हुनुहुन्छ नि त। अनि घिउ पिउन सक्नुहुन्न, त्यस्तो स्थिति छैन भनेदेखि पयःपानम, दुध पिएर के गर्नुहोला, कथा श्रवण गर्नुहोला। तर सुन्नको लागि के होस्, सुखप्रद होस्, त्यो घिउ पिएर दुध पिएर फेरि अर्को दुःख नआओस्। फलाहारेण वा भाव्यम एकभुक्तेन वा पुनः, अथवा के गर्नु, केवल फलाहार गर्नु। फलाहारले पनि काम चल्दैन भने अथवा एक छाक खाएर के गर्नु होला, कथा श्रवण गर्नु होला। सुखसाध्यम भवेद्यस्तु कर्तव्यम श्रवणाय तत्। श्रवण गर्नको लागि सुखप्रद होस् त्यस्तो प्रकारको भोजन गरेर कथा श्रवण गर्नुहोला। अनि कतिपय व्यक्तिले भन्नुहुन्छ होइन मैले केही पनि नखाइकन केही पनि नपिकन निराहार मैले 7 दिनसम्म बसेर के गर्छु, कथा श्रवण गर्छु भनेर भन्नुभयो भने एक दिन दुई दिन त जबरजस्ती गर्नुहोला, फेरि तेस्रो दिन जानु पर्यो हस्पिटलमा भने समस्या भयो कि भएन। त्यही भएर भोजनम तु वरम मन्ये कथा श्रवण कारकम नोपवासो वर प्रोक्त कथा विघ्नकरो यदि। भोजनम तु वर। अब यहाँ समस्या आउला, खाटमा पलङमा पनि नसुत्नु अरे, तल सुत्नु आधा सुप्ति। अनि भोजन कहाँ गर्नु? पत्रावल्याम च भोजनम, पातमा टपरीमा, अरू थालीहरूमा नखानु, केमा खानु? पत्रावल्याम च भोजन, पातमा खानु के हो, सबैभन्दा पवित्र पनि हो अनि श्रेष्ठ पनि हो। हजुरहरू दक्षिण भारतको यात्रामा कोही जानुभएको सही छैन? दक्षिण भारतको यात्रामा हजुरहरू जानुभयो भने दक्षिण भारतमा होटलमा पनि हजुरहरूलाई केराका पातमा खाना पाइन्छ, केराको पातमा खुवाउँछन्। आश्रमहरूमा घरहरूमा पनि कहीँ जानुभयो भने केराको पातमा राखेर त्यसपछि खुवाउँछन् भोजनहरू। त्यस्तै गरी यहाँ पनि के गर्नु, कथा श्रवण गर्ने बेलासम्म पत्रावल्याम च भोजनम, पातमा टपरीमा इत्यादि भोजन गर्नु। फेरि त्यो सम्भव नहुने पनि होइन, सम्भव हुन्छ। अनि के के खानु के के नखानु त भन्दा जो खाँदा हजुरलाई समस्या हुन्छ त्यस्तो प्रकारको चिज नखानु। विशेष गरी द्विदलम मधुतैलम च गरिष्ठान्नम तथैव च भावदुष्टम पर्युषितम जह्यान्नित्यम कथाव्रती। दुई दल भनेको दाल, दुई भाग भएर निक्लिन्छ नि जो, त्यो गरिष्ठ हुन्छ। अनि कथा श्रवण गर्ने बेलासम्म मधु पनि नखानु, तेल पनि नखानु, अनि गरिष्ठ अन्न जो पच्दैन त्यो पनि नखानु होला। अनि भावदुष्टम, कसैको दुष्ट दृष्टि परेको छ त्यहाँ, भावदुष्टम। अनि पर्युषितम भनेको बासी, बासी पनि नखानु होला। यस्तो प्रकारका अन्नहरू छन् भने व्रती व्यक्तिले कथामा दीक्षित भएर बस्नुभएका व्यक्तिहरूले के गर्नु, त्यसलाई परित्याग गरिदिनु, नखानु। किनकि जस्तो अन्न खाइन्छ त्यस्तै हाम्रो मन बन्छ, जस्तो मन बन्छ त्यस्तै प्रकारका विचार आउँछन्, जस्ता विचार आउँछन् त्यस्तै प्रकारका हामीहरूबाट कर्म हुन्छन्, जस्तो कर्म गर्छौँ त्यस्तै प्रकारको फल हामीलाई मिल्छ। अनि कर्म अनुरूप फल सुख पनि मिल्न सक्छ, दुःख पनि मिल्न सक्छ। सुख मिल्यो भने मैले परिश्रम गरेर मिलेको हो भन्छौँ हामीले, अनि दुःख पऱ्यो भने अमुक व्यक्तिले गर्दा मैले दुःख पाएँ, त्यसले गर्दा मैले दुःख पाएको हुन्छ। कसैले दुःख दिँदैन, कसैले सुख पनि दिँदैन, ख्याल गर्नु होला। सुखस्य दुःखस्य न कोपि दाता परो ददातीति कुबुद्धिरेषा। सुख पनि कसैले दिँदैन, दुःख पनि कसैले दिँदैन। यदि हामीले कसैले दिन्छ भन्छौँ भने हाम्रो कुबुद्धि हो। हामीले जस्तो कर्म गरेका छौँ त्यही कर्म अनुरूप हामीलाई के मिलेको हो, फल मिलेको। त्यही भएर यस्तो प्रकारको अन्नको पनि के गर्नु होला, भक्षण नगर्नु होला। अनि विशेष गरी कथा श्रवण को कोले गर्ने त भन्दा यहाँ धेरै बताउनु भएको छ। अनपत्यो दरिद्रश्च क्षयरोगी निर्भाग्य पाप कर्मवान अनपत्यो मोक्ष काम शृणुयाच्च कथामिमाम। जो व्यक्ति दरिद्र छ उसले पनि कथा श्रवण गर्नु। दरिद्र भनेको को? नभएको गरिब दरिद्र होइन, भएर पनि छैन, छैन भन्ने त्यो दरिद्र। को वा दरिद्रो हि विशाल तृष्णा, जो विशाल तृष्णाले युक्त भएको व्यक्ति छ त्यो दरिद्र हो। दरिद्र पूर्वजन्ममा।
यदि राम्रो कर्म गरेको छ भने व्यक्ति स्वस्थ बन्छ, विद्वान बन्छ, सम्पन्न हुन्छ। यदि पूर्वजन्ममा राम्रो कर्म गरेको छैन भने रोगी हुन्छ, दरिद्र हुन्छ, मूर्ख हुन्छ। निर्मम मोक्षको कामना गर्ने व्यक्तिले अपुष्पा काकबन्ध्या च बन्ध्याया च मृतार्भका। काकबन्ध्या भनेको के भने एउटा त कोही सन्तान भयो, भइसकेपछि भएनन्, एउटा भइसकेपछि जसको रजोधर्मको दर्शन पनि भएको छैन ती व्यक्तिले पनि सुन्नु। विशेष गरी यो विधान माताजीहरूको लागि आए। काक अपुष्पा, संस्कृतमा जसको रजोधर्म भएको छ त्यसलाई पुष्पवती भन्छ। वृक्षमा फुल फुल्यो भने के हुने सम्भावना हुन्छ? फल फल्ने सम्भावना हुन्छ। त्यस्तै गरी पुष्पवती जो भएकी छैन उनले पनि सुन्नु। अनि काकबन्ध्या एकपटक सन्तान भएर नष्ट भयो भने उनले पनि सुन्नु। अनि बन्ध्याले पनि सुन्नु। अनि मृतार्भका बालक जन्म त लिन्छन् तर के गर्छन्, मरिरहन्छन् भने उनले पनि श्रद्धाभक्तिपूर्वक के गर्नु, कथा श्रवण गर्नु, त्यो राम्रो हुन्छ। श्रवण गर्भाचया नारी तया श्राव्या प्रयत्नत, जसको गर्भपात हुन्छ ती नारीले पनि के गर्नु, श्रद्धा भक्तिपूर्वक श्रवण गर्नु भनेर यो विधि बताउनु भयो। विधि बताइसकेपछि अनि वक्ता श्रोताहरूले के गर्नु, पुस्तकस्य च वक्तुश्च पूजा कार्याति भक्तित प्रसाद तुलसी माला श्रोतृभ्यः साथ दीयताम्। पुस्तकको पनि के गर्नु, श्रोताहरूले पूजा गर्नु। अनि वक्तुश्च, वक्ता पहिले प्रार्थना भइसक्यो, साक्षात् सुखदेव स्वरूप मानेर वक्ताको के गर्नु, पूजा गर्नु। अनि भगवान श्रीकृष्णको वाङ्मयी मूर्ति मानेर पुस्तकको के गर्नु, पूजा गर्नु। अनि यो धेरै कथा श्रवण गर्दै गर्दा बीच बीचमा फेरि झ्याप्प झुप्प पनि त हुन्छ होला नि कहिलेकाहीँ, के हुँदैन? कुम्भकर्णकी धर्मपत्नीको प्रवेश हुन्छ अरे कथा प्रवचनमा सभा हलमा। त्यो नहोस् भन्नको लागि मृदङ्ग ताल ललितम कर्तव्यम कीर्तनम ततः, मृदङ्ग आदि बजाएर तालमा के गर्नु होला, भगवान श्रीकृष्णका भगवान हरिका नाम सङ्कीर्तन पनि बीच बीचमा के गर्नु होला, गर्दै जानु होला। त्यो गर्दै गर्दै हजुरहरूले 7 दिनसम्म कथा श्रवण गर्दै गइसकेपछि अन्तिम समयमा गएर दद्यात सुवर्णम धेनुं च व्रतपूर्णत्व हेतवे शक्तौ फलत्रयमितं स्वर्णसिंहं विधाय च। दद्यात सुवर्णम धेनुं च, कर्ता परिवारले अन्तिममा गएर के गर्नु होला, सुवर्ण दान गर्नु होला र सुन। अनि धेनु भने कि गाई, के को लागि, व्रत पूर्णत्व हेतवे, व्रत पूर्ण गर्नको लागि यिनी यिनी दान गर्नु होला। अनि शक्ति सामर्थ्य छ भनेदेखि शक्तौ फलत्रयमितं स्वर्ण सिंहं विधाय च। फलत्रय भनेको 3 तोला सुनको सिंहासन बनाएर त्यो सिंहासनमा श्रीमद्भागवत महापुराणको पुस्तक राखेर अनि के गर्नु होला, दान गर्नु। अनि यस्तो प्रकारको यो कथा, यो महात्म्य भागवतको यो ठुलो महिमा बताइएको छ। यसको के महत्त्व छ त भन्दै जाँदा अन्तिममा भन्नुभयो, स्वर्गे सत्ये च कैलासे वैकुण्ठे नास्तयं रस अत पिबन्तु सद्भाग्य मामा मुञ्चत कर्हिचिद। स्वर्गमा पनि यो पाइँदैन, सत्यलोकमा पनि यो पाइँदैन, कैलाशमा वैकुण्ठमा पनि यो रसपान गर्न पाइँदैन। यदि यो रसपान गर्ने इच्छा छ भने कहाँ आउनुपर्छ? मङ्गलपुरमा आउनुपर्छ। मङ्गलपुरमा आएर माघको 1 गतेदेखि 7 गतेसम्म यहाँ बस्नुभयो भने पान गर्न पाउनुहुन्छ। नभए स्वर्गमा गए पनि पाइँदैन, सत्यलोकमा गए पनि पाइँदैन, कैलाशमा गए पनि पाइँदैन, वैकुण्ठमा गए पनि पाइनेवाला छैन। त्यही भएर के गर्नु होला? अत पिबन्तु सद्भाग्य मामा मुञ्चत कर्हिचिद। सद्भाग्य भाग्यमानी व्यक्तिहरूले के गर्नु होला? यो रसपान गर्नु होला। कहिले पनि यो अवसर नछोड्नु होला। अवसर गयो भने फेरि फर्केर आउनेवाला छैन। त्यो भएर हजुरहरू के गर्नु? श्रद्धा भक्तिपूर्वक यो भगवान सच्चित आनन्द स्वरूप परमात्माको स्वरूपको बारेमा निरूपण भएको यो ग्रन्थ, साक्षात् सुखदेवजीले प्रतिपादन गरेको यो ग्रन्थ, सुनाएको ग्रन्थ हजुरहरू सबैले श्रद्धा भक्तिपूर्वक श्रवण गर्नुहोला भन्दै यो संक्षिप्त विधि श्रवण गर्ने मैले हजुरहरूलाई सुनाएँ। अब यो धेरै विधिहरू के के छन् भन्ने कुरा फेरि आचार्यजीहरूबाट हजुरहरूले सायंकालीन सत्रमा अरू पनि सुन्न पाउनुहुनेछ। अब हामीहरूले यो विधि श्रवण गरिसकेपछि अब श्रीमद्भागवत महापुराणमा हामीहरू अब प्रवेश गर्छौँ। त्योभन्दा पहिला देवाय ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते। श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको यज्ञ पुरुष भगवानको यज्ञमा स्थापित पूजित देवहरूको भारद्वाज गोत्रीय समस्त कुल पितृहरूको जन्माद्यस्य त्वन्वयादितरतश्चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। महर्षि वेदव्यासजीले श्रीमद्भागवत महापुराणको रचना गर्नुभयो। यसमा 12वटा स्कन्ध छन्, 335 अध्याय छन् अनि 18,000 श्लोक छन्। अब यी 18,000 श्लोकमा 335 अध्यायमा द्वादश स्कन्धमा सतचित आनन्द स्वरूप परमात्माको निरूपण गरिएको छ। त्यो भएर मङ्गलाचरणमा उहाँले भन्नुभयो सत्यम परम धीमहि, सत्यम सच्चिदानन्द स्वरूपम परम सर्वोत्कृष्टम परमात्मानं धीमहि ध्यायेम। सत्यम अर्थात् सच्चिदानन्द स्वरूपम, सत्स्वरूप, चित स्वरूप अनि आनन्द स्वरूप। अलिकति कठिन पनि हुन सक्छ है, थोरै ध्यान दिनु होला, किनकि पहिलो दिन छ। अब आज त भूमिका गर्दा गर्दै पनि समय जान्छ। त सतको अर्थ हो जो पहिला पनि थियो, अहिले पनि छ, पछि पनि रहन्छ, उसको स्वरूपमा कहिले पनि परिवर्तन आउँदैन, जस्तो थियो त्यस्तै रहन्छ। यदि परिवर्तन भयो भने त सत हुँदैन। अब हामीहरू हेर्नुहोस् त, साना कस्ता थियौँ अरे, त्यो बन्नेवाला छैन। त्यो भएर अहङ्कार अभिमान गर्नुपर्ने आवश्यकता छैन। अब यो शरीर पनि जाने भयो कहाँ त भन्दा माटोमा गएर मिल्छ। त्यस्तै प्रकारले मान्नुहोस्, यो सत्यचित आनन्द स्वरूप परमात्माद्वारा बनेको यो जगत हो, सच्चित आनन्द स्वरूप परमात्मामा स्थित छ। अन्तिममा गएर कहाँ लिनुहुन्छ? परमात्मामा गएर लिनुहुन्छ। त्यो भएर जन्म देश्य यतः, यतः भनेको जसद्वारा जन्म आदि यो सम्पूर्ण चराचर जगतको उत्पत्ति स्थिति लय हुन्छ। जन्माद्यस्य यतोऽन्वयादितरतस् चार्थे स्वभिज्ञ स्वराट। अन्वयादितरत हेर्नुभयो भने एउटा अन्वय हुन्छ अनि अर्को व्यतिरेक हुन्छ। परमात्माबाट जो पदार्थ बनेका छन् त्यसमा परमात्माको सम्बन्ध छ। जुन पदार्थहरू परमात्माबाट बनेनन् ती पदार्थमा परमात्माको सम्बन्ध छैन, त्यसलाई भनिन्छ व्यतिरेक। व्यतिरेक भनेको अभाव। बन्ध्या पुत्र हुन्छ कि हुँदैन? बन्ध्या पुत्र, बन्ध्या कला भन्छन् जसका छोराछोरी हुँदैन। अनि बन्ध्याका छोराछोरी नभएपछि छोरो कहाँबाट आयो त? बन्ध्या पुत्र कहाँबाट आयो? खरायाका कतिवटा सिंह हुन्छन्?
अनि कछुवाका रङ कस्ता हुन्छन्? अनि मुसाका सिङ, अनि आकाशमा कमल फुल्छ कि फुल्दैन? यी सबै के हुन्? असम्भव हुन्, सम्भव हुँदैनन्। यिनीहरूमा परमात्माको के छ? व्यतिरेक छ, सम्बन्ध छैन। जो पदार्थ परमात्माबाट बनेका हुन् तिनमा परमात्माको सम्बन्ध छ। तब अन्वय, अन्वयादितरत, अन्वय भनेको सम्बन्ध, इतर भनेको व्यतिरेक। तो असम्भव जो पदार्थ हुन्, अलिक पदार्थ हुन्, तिनीहरूमा व्यतिरेक छ। अनि जो पदार्थहरू छन् उनीहरूमा चेतन स्वरूप परमात्माको के छ? अन्वय छ, सम्बन्ध छ। त्यही भएर परमात्माको स्वरूप कस्तो छ भनेर जान्न सकिँदैन। अर्थेष्वभिज्ञ स्वराट, अर्थेषु अभिज्ञ, उहाँको जो वास्तविक स्वरूप हो त्यो चेतन स्वरूप परमात्माको वास्तविक स्वरूप, त्यसको बारेमा के हुँदैन? ज्ञान सबैले इदमित्थम गरेर प्रतिपादन गर्न सकिँदैन। यस्ता स्वराट भनेको स्वेषु राजते इति स्वराट, आफ्नो स्वरूपमा स्थित हुनुहुन्छ। हामीलाई बस्नको लागि घर चाहियो, अनेक प्रकारका साधनहरू चाहिए, तर परमात्मालाई बस्नको लागि कुनै पनि साधनको आवश्यकता पर्दैन, घरको पनि आवश्यकता छैन। कहाँ बस्नुहुन्छ त परमात्मा भन्दा उपनिषदमा वेदमा आउँछ स्वे महिम्नि प्रतिष्ठित, आफ्नो महिमामा प्रतिष्ठित हुनुहुन्छ। जन्माद्यस्य त्वन्वयादितरतस् चार्थे स्वभिज्ञ स्वराट तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत्सूरय। आदि कवये, आदि कवि भनेका ब्रह्माजी। त ब्रह्माजीलाई भगवान नारायणले के गर्नुभयो? ब्रह्म तेने, ब्रह्म भनेको वेद, तेने भनेको प्रदान गर्नुभयो, विस्तार गर्नुभयो। कसरी? हृदय भनेको आफ्नो संकल्प शक्तिद्वारा, संकल्प शक्तिद्वारा भगवान नारायणले ब्रह्माजीलाई वेद प्रदान गर्नुभयो। के को लागि? वेद हजुरले पढ्नुहोस् अनि पढेर यसमा जो विधि विधान बताएको छ तदनुरूप जगतको सृष्टि गर्नुहोस्, जगतको विस्तार गर्नुहोस् भनेर वेद प्रदान गर्नुभयो। यस्ता भगवान नारायणको स्वरूपको बारेमा चिन्तन गर्दै गर्दै मुह्यन्ति यत् सूरयः, सूरयः भनेका विद्वानहरू, मुह्यन्ति भनेका मोहित हुन्छ। केवल विद्वानहरू मात्रै मोहित हुन्छन् होइन, भगवान श्रीकृष्णका आफ्नै अग्रज बलरामजी पनि के हुनुहुन्छ? मोहित हुनुहुन्छ। अरे के के गर्छ, के के गर्छ यसले लीला, यसको लीला अपरम्पार छ भनेर बलरामजी पनि के हुनुहुन्छ? मोहित हुनुहुन्छ। तेजुवारी मृदाम यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्त कुहकं सत्यं परं धीमहि। कति हो? 125 वर्षसम्म भगवान श्रीकृष्ण यो धरामा बसेर आफ्नो कार्य सम्पन्न गरेर अनि आफ्नो स्वधाममा जानु। त तीन धाम, यी तीन धाम पनि के हुन्? वास्तविक सत्य होइनन्, असत्य हुन्। असत्य हुँदा हुँदै पनि सतचित आनन्द स्वरूप सत्स्वरूप परमात्माको सान्निध्यलाई प्राप्त गरेर यिनीहरू पनि सत झैँ प्रतीत भएका छन्। धाम्ना स्वेन यत्र त्रिसर्गो मृषा, त्रिसर्गहरू के छन्? अमृषा, सत्य झैँ प्रतीत भएका छन् तर सत्य होइन। अब भन्नुहोस् त, यो सत्य हो कि होइन? यो जो पण्डाल बनेको छ, हामीहरू जहाँ बसेका छौँ, यो जो ज्ञान मञ्च बनेको छ, यो सत्य हो कि होइन? सत्य हो। त सत्य हो। यो कहिले बनाएको हो? त हिजो अस्ति भन्दा पहिला कहाँ थियो? थिएन। अनि कहाँ सत्य भयो त? अनि जहिले यो यज्ञ समापन हुन्छ, त्यो समापन हुन नभ्याउँदै यो टेन्टवाला आउने बेला उठाउनलाई, अनि त्यसपछि फेरि सत्य कहाँबाट भयो? सत्य भए त पहिला पनि हुनु पर्यो, पछि पनि रहनु पर्यो, त्यसलाई बल्ल सत्य भनिन्छ। जो पहिला पनि थिएन, पछि पनि रहँदैन, बिचमा देखिएको छ, त्यो सत्य कहिले पनि होइन। यसैलाई सत्य मानेर हामी भ्रान्तिमा, हामी भुलमा छौँ, त्यही भएर दुःख पाउँछौँ। यत्र त्रिसर्गो मृषा, योग्य हो मृषा। धाम्ना स्वेन सदा निरस्त कुहकं सत्यं परं धीमहि। धाम्ना भनेको आफ्नो तेजद्वारा परमात्माले के गर्नुभयो? स्वेन धाम्ना, आफ्नो तेजद्वारा सदा निरस्त कुहकम। कुहक भनेको कपट, यो कपटी छ भन्छ नि, भनेको भन्छ केही, गर्छ केही अनि सोध्छ केही। मनस्यन्यत् वचस्यन्यत् कर्मण्यन्यत् कुयोगिनाम। ती कुयोगीका के हुन्? लक्षण हुन्। सोच्छ मनले केही, गर्छ केही अनि भन्छ केही। तर साधुले के गर्छ? जो सोचेको छ त्यो भन्छ, जो भनेको छ त्यो गर्छ। तर यहाँ परमात्माले के गर्नुभयो? त्यही भएर निरस्त कुहकम। कुहक भनेको त्यो माया, कपट, त्यो कपटलाई के गरिदिनु भएको छ? आफ्नो तेजद्वारा उसलाई नष्ट गरिदिनु भएको छ, प्रकाश गर्नुभएको छ। धामनाम स्वेन सदा निरस्त कुहकम सत्यम परम धीमहि। यस्तो आफ्नो तेजद्वारा कपट रूपी मायालाई नष्ट गरिदिने सत्य स्वरूप परम सर्वोत्कृष्ट परमात्मालाई हामीहरू के गर्छौँ? ध्यान गर्दछौँ भनेर महर्षि वेदव्यासजीले यसलाई उसलाई भन्नु भएन, सत्यम परम धीमहि, सत्य स्वरूप परमात्माको के गर्नुभयो? ध्यान गर्नु। यो के गर्नुभएको महर्षि वेदव्यासजीले? मङ्गलाचरण गर्नुभएको। मङ्गल भनेको के? जसले शुभलाई प्रदान गर्छ। मगम शुभम लाति प्रददाति इति मङ्गलम। जसले शुभलाई प्रदान गर्छ त्यसलाई मङ्गल भनिन्छ। अथवा मगम दुःखम गलयति खण्डयति इति मङ्गलम, मम दुःखम गलयति खण्डयति इति मङ्गलम। जसले दुःखलाई खण्डन गर्छ, दुःखलाई नाश गर्छ, त्यसको नाम के हो? मङ्गल। अब यी मङ्गलाचरणहरू पनि धेरै प्रकारका हुन्छन्। एउटा नमस्कारात्मक हुन्छ, अनि अर्को आशीर्वादात्मक हुन्छ, अनि अर्को वस्तु निर्देशात्मक हुन्छ। अब धेरै मङ्गलाचरणको बारेमा मैले चर्चा यहाँ गर्दिनँ है। यति हजुरहरूले बुझ्नुहोस्, एउटा नमस्कारात्मक मङ्गलाचरण, अर्को आशीर्वादात्मक मङ्गलाचरण, अनि अर्को वस्तु निर्देशात्मक मङ्गलाचरण। अब नमस्कार भनेको के हो यो बुझौँ हामीले। नमस्कार भन्छौँ नि हामीले, केवल हात जोडिदियो यति मात्रै नमस्कार होइन नि। नमस्कारको मतलब हो नमे इति नम, मेरो केही पनि छैन, म हजुरको शरणमा आएँ, जो गर्नुपर्छ हजुरले गर्नुहोस् भनेर समर्पित हुनु त्यो नमस्कार हो। केवल हात जोड्नु मात्रै नमस्कार होइन। तर आजभोलि त के हुन्छ, यसो गर्ने पनि प्रचलन छ नि। त्यसो गर्नुभयो भने के हुन्छ थाहा छ? रौरवम नरकम व्रजेत, रौरव नाम गरेको नरकतिरको बाटो प्रशस्त हुन्छ। कर्णे पुष्पम कटिसूत्रम तर्जन्याम दन्तधावनम एक हस्त प्रणामञ्च रौरवम नरकम व्रजेत। यी व्यवहारिक कुराहरू हामीले सिक्नुपर्ने हुन्छ, किनकि आजभोलि टोपी पनि छैन, टुप्पी पनि छैन, कसैले फुल दियो भने कहाँ लगाउने, अनि दसैँमा जमरा कहाँ लगाउने, अनि हाल्ने कानतिर, कानमा फुल राख्न पाइँदैन। कर्णे पुष्पम, कानमा कहिले पनि फुल नराख्नु। अनि कटी सूत्रम, कटी भनेको करधनी, यो कन्दनी भन्नुहुन्छ नि, त्यसमा धागाको मात्रै नबनाउनु होला, त्यसलाई बाटेर रस्सी बनाएर बनाउन पाइयो, तर धागाको मात्रै कन्दनी पनि बनाउन। प्रणाम सताम, कपट आदिले रहित भएको शुद्ध ज्ञान यहाँको के हो विषय हो, धर्म यहाँको के हो विषय हो। अनि प्रयोजन के त? प्रयोजन हो मोक्ष। सानोभन्दा सानो प्राणीदेखि लिएर ठुलाभन्दा ठुला प्राणीसम्मको इच्छा के हुन्छ भन्नुहोस् त? इच्छा हो सुख। हामी जन्मेदेखि लिएर मर्ने बेलासम्म, बिहान उठेदेखि लिएर सुत्ने बेलासम्म दौडिरहेका हुन्छौँ, भागिरहेका हुन्छौँ, के को लागि? ऊ वहाँ गएर सुख पाइएला, यसो गरे सुख होला, उसो गरे सुख होला भनेर। त्यही सुख प्राप्त गर्ने सबैको के हो लक्ष्य हो। हामी कोही पनि बन्धनमा रहन चाहँदैनौँ, किनकि बन्धन के हो? दुःखको कारण। तर जबरजस्ती हामीले के गरेका हुन्छौँ, हामी बन्धनमा बसेका हुन्छौँ। कसै सोध्ने भने के भन्छौँ, यस्तो छ उस्तो छ, म नभइकन त त्यो चल्दैन, घरै कसैले बोकेर लैदियो भने के गर्ने, होइन? अनेक प्रकारका चिजहरू हुन्छन्, तर घरले त समातेको छैन। त जबरजस्ती के गरेका छौँ, हामीले समातेर बसेका छौँ, कहिलेसम्म समात्ने हो त्यसलाई? त्यो भएर मान्नु होला कि सुख हामी सबैलाई चाहिएको, त्यो सुख प्राप्त गर्नको लागि लागिरहेका हुन्छौँ। त्यही तत्त्वको बारेमा यहाँ निरूपण गरिएको छ। त्यही के हो प्रयोजन, तपाईँहरू सम्बन्ध, अधिकारी, विषय अनि प्रयोजन, यी चार प्रकारका अनुबन्ध चतुष्टयको बारेमा दोस्रो श्लोकमा धर्मः प्रोज्झितकैतवोऽत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्यो हृदयवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तक्षणात्। यदि परमात्माको बारेमा श्रवण गर्ने हजुरले संकल्प मात्रै गर्नुभयो भने परमात्मा आएर हृदयमा बस्नुहुन्छ अरे, जबरजस्ती आएर बस्नुहुन्छ यदि त्यस्तो प्रकारको संकल्प गर्नुभयो भने। त्यही भएर भगवानले के भन्नुभएको छ? नाहं वसामि वैकुण्ठे योगिनां मानसेन वा मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। एकपटक देवर्षि नारद चिन्नुभएको छ? देवर्षिलाई देवर्षि नारदजीलाई चिन्नुभएको छ छैन? देवर्षि नारदजी एकपटक भगवान देवर्षि नारदजी भनेको त्यो बेलाको पत्रकार के, त्यो बेलाको पत्रकार कहीँ पनि पुग्न सक्छ, कहीँ कसैलाई रोकटोक हुँदैन। त देवर्षिको पनि के थियो? अव्याहत गति, कहीँ पनि नरोकिकन कहीँ पनि जान सक्नुहुन्थ्यो। एकपटक भगवानको दर्शन गर्ने इच्छा भएछ। कसलाई? देवर्षि नारदजीले। भन्नुहोस् न हो कसलाई? अब हजुरहरू कमसेकम जागै हुनुहुन्छ कि के हुनुहुन्छ त्यो पनि थाहा हुनु पर्यो। त देवर्षिलाई भगवान नारायणको दर्शन गर्ने इच्छा भयो। दर्शन गर्ने इच्छा भइसकेपछि जहाँ जहाँ सम्भावना थियो त्यहाँ त्यहाँ पुग्नुभयो देवर्षि। धेरै ठाउँ घुमिसकेपछि देवर्षि थाकेर हैरान भएर फर्किनु भयो, भगवान भेटिनु भएन भनेर फर्किँदै हुनुहुन्थ्यो। फर्किँदै गर्दा भगवानले सोच्नुभयो कि भक्तलाई धेरै कष्ट दिनु हुँदैन, अब दर्शन दिनु पर्यो भनेर भगवान प्रकट हुनुभयो। भगवानलाई त कहीँबाट आउनु पनि पर्दैन, कहीँ जानु पनि पर्दैन, भगवान सर्वत्र हुनुहुन्छ, केवल प्रकट हुने मात्रै हो। फेरि हजुरहरूले भन्नुहोला सर्वत्र भए त हामीले किन देख्दैनौँ? हामीले पनि देख्नुपर्ने। सबैलाई देखिनुहुन्न, जसले तपस्या गर्छ, जसले साधना गर्छ त्यसलाई भगवान देखिनुहुन्छ। जसरी मान्नुहोस् दुधमा घिउ छ कि छैन? गाई भैँसी छन् नि कि उता छोडेपछि यता पनि छोडिदिनु भयो? छन्। अब गाई भैँसी भएपछि हजुरको दुध छ, त्यो दुधमा घिउ छ कि छैन? छ। दुधमा घिउ छ भनेर घिउको काम दुधले गर्न सक्छ? सेलरोटी पकाउँदा पकाउँदा घिउ सकियो, खाने मान्छे धेरै भए, अनि घिउ सकिसकेपछि कसैले भन्यो कि अरे हामीले त मङ्गलपुरमा यो ढडाली, किन त ढडाली भनिरहेछन् कुन्नी? अब त्यहाँ सप्ताह भएको थियो, त्यहाँ सप्ताह हुँदै गर्दा एकजना स्वामीजी आउनुभएको थियो, उहाँले त दुधबाटै घिउ निक्लिन्छ भनेर भन्नुभयो। यहाँ हामीले सेलरोटी पकाउँदा पकाउँदा घिउ सकियो, घिउ सकिसकेपछि खाने मान्छे धेरै छन्, के गर्ने त? अन्त अर्काले भने ए मैले त्यो सुनेकी थिएँ, दुध ल्याएर राखिदेऊ न कराईमा, दुध राखिसकेपछि त सेलरोटी पकिहाल्छ, पाक्छ त। तर के दुधमा घिउ छैन? दुधमा घिउ छ कि छैन? छ। तर यत्तिकै आउँदैन, त्यो दुधलाई पनि के गर्नुपर्छ? तपस्या गर्नुपर्छ। दुधले तपस्या गरेर त्यसलाई तताउनुहोस्, तताएपछि त्यसलाई जमाउनुहोस्, जमाइसकेपछि त्यसलाई मन्थन गर्नुहोस्, मन्थन गरिसकेपछि नौनी घिउ निक्लिन्छ, त्यो नौनी घिउलाई पनि फेरि तताउनुहोस् अनि हुन्छ घिउ। त्यो घिउलाई लगाएर हजुरले के गर्न सक्नुहुन्छ? सेलरोटी पनि पकाउन सक्नुहुन्छ, अनि त्यसपछि गएर जेरी पनि पकाउन सक्नुहुन्छ नि त, त्यो पनि पकाउन सक्नुहुन्छ। त्यो सारा हुन्छ। त आयो कसरी त भन्दा तपस्या गरिसकेपछि दुधबाट घिउ आयो कि आएन? जसरी आयो त्यस्तै प्रकारले मानुस यो सम्पूर्ण चराचर जगतमा जसरी दुधका प्रत्येक थोपा थोपामा घृत व्याप्त छ, त्यस्तै प्रकारले यो सम्पूर्ण चराचर जगतमा परमात्मा व्याप्त हुनुहुन्छ। त्यो परमात्माको साक्षात्कार गर्नको लागि तपस्या गर्नु पर्यो।
हरि गरौँ कीर्तन गरौँ कीर्तन परम पिता प्रभुलाई हुन बिर्सना। गरौँ कीर्तन गरौँ कीर्तन परम पिता प्रभुलाई हुन बिर्सना। गरौँ कीर्तन गरौँ कीर्तन
चिया पिउने कप हुन्छ नि, हजुर गुजराततिर उता राजस्थानतिर जानुभयो भने के गर्छन् भने एउटा प्लेटमा कप राख्छन् अनि माथिबाट चिया राख्यो भने त्यो कप पुरै भरिनु पर्यो, भरिएर त्यहाँबाट पोखिनु पर्यो कि अलिकति प्लेटमा। जबसम्म पोखिएन भने त्यो भएन विशेष। तर चाय बिना प्याले कि, चाय बिना प्याले कि, अनि ससुराल बिना साली कि, अरे कीर्तन बिना ताली कि। चियाको लागि प्याला हुनु पर्यो, अनि त्यसपछि ससुराली जानको लागि अब हजुरहरूलाई त्यो सबै थाहा होला, तर सुनेको कुरा भन्दैछु। अनि कीर्तन के हुनु पर्यो? ताली। त्यो बिचमा भयो भने गायन, वादन अनि नृत्य, यी तीन मिल्यो भने के हुन्छ? सङ्गीत हुन्छ। त्यो सङ्गीतको स्वरमा हजुरहरूले आनन्द लिनुभएको छ। थोरै सत्सङ्गको लागि सबैभन्दा पहिला चाहिन्छ, हजुरले ध्यान दिनुहोला, श्रद्धा। के चाहिन्छ? श्रद्धा नभएसम्म केही पनि हुँदैन। त्यही भएर कहिलेकाहीँ हजुरहरूले गीता पढ्ने गर्नुहुन्छ कि गर्नुहुन्न? नपढ्नुहोस् है, बौलाइन्छ फेरि। तर के गर्नु होला, कहिलेकाहीँ सम्झेर होइन भुलेर पढ्नु होला। कहिलेकाहीँ भुलेर पढ्नुभयो भने गीतामा भगवान्ले भन्नुभएको छ, श्रद्धावान लभते ज्ञानम। जो श्रद्धावान हुन्छ त्यही व्यक्तिले ज्ञान प्राप्त गर्न सक्छ। त ज्ञान प्राप्त गर्नको लागि कुनै वैभव चाहिँदैन, कोही राम्रो रूप चाहिँदैन, कुनै जवानी चाहिँदैन। ज्ञान प्राप्त गर्नको लागि श्रद्धा चाहिन्छ। त श्रद्धाले युक्त हुनुपर्छ। त्यो भएर श्रद्धाले ज्ञान प्राप्त गर्न सकिन्छ। त्यो सत्सङ्गमा आउँदाखेरि पनि अरू नल्याए पनि केही हुँदैन, तर के गर्नु, श्रद्धा लिएर आउनु, श्रद्धा हुनुपर्छ, विश्वास हुनुपर्छ। हुँदैन भन्नु त, विश्वास नहुने हो भने हजुरलाई औषधिले पनि काम गर्दैन। यदि विश्वास भयो भने त्यो औषधि होइन, भान्सामा सब्जीमा राख्ने मसला कसैले पुडिया बनाएर दियो भने पनि काम गर्छ, त्यसले काम गर्दैन। तर केले काम गरेको रहेछ? त्यो औषधिले होइन, विश्वास। त्यही भएर के गर्नु होला, औषधि खाने गर्नु होला। हामीले औषधि नखाएर दबाई खान्छौँ, दबाई भ्याइँदैन है। अलि लामो दिनसम्म सुन्नुपर्छ। यदि हजुरहरूलाई सुन्ने इच्छा छ, अझै पनि धेरै जान्ने इच्छा छ भनेदेखि छ कि छैन? छ भनेदेखि यहीँ आएर बस्नु पनि पर्दैन, देवघाटमा जानु पनि पर्दैन। हजुरहरू आफ्नै घरमा सोफामा बस्ने हो कि पलङमा सुत्ने हो कि के कसो गर्ने हो, आरामले बसी बसी सुती सुती त्यो चर्चा श्रवण गर्न पाउनुहुन्छ। त्यसको लागि के गर्नु होला? हेर्ने गर्नुभएको छैन? हाम्रो हरिहर सन्यास आश्रमद्वारा धार्मिक युट्युब च्यानल एउटा खुलेको छ कि हरिहर टिभी। हेर्नुभएको छ हजुरहरूले? हेर्नु होला हरिहर टिभी। त्यसमा यी पावन प्रसङ्गहरू छन्, आनन्दले हजुरले सुन्न पाउनुहुन्छ। समय फुर्सद मिलाएर, मिल्दैन मिल्दैन होइन, अरू अरू सुन्नु छ। कहाँ त इन्द्रेणी छोडेर हरिहर टिभी भन्नु होला हजुरहरूले, अनि उता उता छोडेर त्यता सुन्ने कुरो भएन। तर के गर्नु होला, फुर्सद मिलाएर, ठिक छ त्यो पनि नसुन्नु भन्दैन, सुन्नु होला। फुर्सद मिलाएर के गर्नु होला, सुन्दै जानुभयो भने हजुरहरूको जीवन अत्यन्त राम्रो बन्नेछ, यसमा कुनै पनि सन्देह छैन भन्दै अनि आज यो प्रथम दिवसको यो सत्सङ्गको कार्यक्रमलाई अब यही आज समापन गरौँ। अब अगाडि हाम्रा यज्ञ कार्यक्रमहरू यहाँ जो छन्, धूप दीप आरती पुष्पाञ्जली जो कार्यहरू हुन्छन् आचार्य गुरुदेवहरूबाट हुन्छन्। अनि अब गुरुदेवले जो हजुरहरूलाई विधि विधान बताउनु भएको छ त्यो विधि विधान अनुसार बिहान कति समयमा उठ्ने, के गर्ने, कसो गर्ने, के खाने, के नखाने, कहाँ जाने, कहाँ नजाने, सारा कुराहरू पालन गर्दै गर्नुभयो भने औषधि सेवन गर्दै गर्दा के हुनुपर्छ, वैद्यले भनेको डाक्टरले भनेको मान्नु। पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, यज्ञ पुरुष भगवान को, यज्ञमा स्थापित पूजित देवहरूको, श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको, भारद्वाज गोत्रीय समस्त कुल पितृहरूको, वैदिक सत्य सनातन धर्मको।
जय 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 जय।
ओम नमः पार्वती पतये हर
हर हर हर महादेव शम्भो।
महादेव शम्भो।
कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हरे
हजुर नारायण, अझ एउटा।
हरे गरौँ आरती भक्त गरौँ आरती, भागवत भगवान नै हाम्रो सारथी। गरौँ आरती गरौँ आरती, भागवत भगवान नै हाम्रो सारथी।
हात जोडेर ओम सप्ताशासन परिदाय स्त्रीः सप्त समिदः कृता देव यद्यज्ञान्तान्वाना आपदनं पुरुषं पशुमा। ततः पुष्पाञ्जलिं। अब सबैले हातमा हविंसीकरणानि तवाक्षताश्च पूजा फलं व्रजतु साम्प्रतमे स्वर्गरसाधिपत्यं न्यक्षे पुरन्दर पदं न पदं नमः। मन्त्रयुक्त पुष्पाञ्जलिं समर्पयामः।
समर्पयामः।
बोल सच्चिदानंद भगवान को, लक्ष्मी नारायण भगवान को, उमामहेश्वर भगवान को, सिद्धि विनायक भगवान को, सूर्य नारायण भगवान को, जगत जननी भगवती को, आवाहित देवहरूको, स्थापित देवहरूको, पूजित देवहरूको, इष्ट देवहरूको, कुलदेवहरूको, स्थान देवहरूको, ग्राम देवहरूको, समस्त तीर्थहरूको हर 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 महादेव।
जय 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 हर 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 महादेव शम्भो।
आदौ चतुष्पाद तलैकदेशे दोना विदेशे मुखमण्डलैक्यं सर्वाङ्गदेशे सुसौतवार आरात्रिकं भक्तजनः प्रकुर्यात्। पापोहं पापकचरत पश्चिम शरदः शतं जीवीम शरदः शतकं शृणुयाम शरदः शतं प्रब्रवाम शरदः शतमदीना श्याम शरदः शतं भूयस शरदः शतात्।
पश्चिम शरदः शतं
आरती उठाइदिनुहोस्। आरती दर्शनं पुण्यं पवित्रं पापनाशनम् आपदा हरते नित्ये लक्ष्मी तिष्ठति सर्वदा। आरती राख्नुहोस्। ॐ मादेवः शान्तिरन्तरिक्षगं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोगदयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। अमृताभिषेक।
जय जय राधा जय जय राधा जय जय राधा रमण हरि बोल। सबै मिली भगवानको गरौँ भजना, श्री हरि शयनमा सबै मिली भगवानको गरौँ भजना।
सूर्य जय लम्बोदर जय दुर्गे जय जय हरिहर जय सूर्य जय लम्बोदर जय दुर्गे जय जय हरिहर जय सूर्य। रे जय लम्बोदर जय दुर्गे जय जय हरिहर जय सूर्य जय लम्बोदर जय दुर्गे जय जय हरि। जय जय सरस्वती जय सावित्री जय जय वेद माता जय गायत्री जय जय सरस्वती जय सावित्री जय जय वेद माता जय गायत्री जय जय सरस्वती जय सावित्री जय जय वेद माता जय गायत्री। हरि बोल। हे सबलाई राम्रै होला हरि हरि बोल दिल खोला, सबलाई राम्रै होला हरि हरि बोल दिल खोला, सबलाई राम्रै होला हरि हरि बोल दिल खोला। हे भगवान सबलाई राम्रै होला हरि हरि बोल दिल खोला, सबलाई राम्रै होला हरि हरि बोल दिल खोला। हरि बोल। हे सबलाई राम्रै होला हरि हरि बोल दिल खोला, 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 सबलाई राम्रै हो हरि हरि बोल दिल खोला। हे सबलाई राम्रै होला हरि हरि बोल दिल खोला, सबलाई राम्रै होला हरि हरि बोल दिल खोला, सबलाई राम्रै होला हरि हरि बोल दिल खोला, सबलाई राम्रै होला हरि हरि बोल दिल खोला। हे भक्त सबलाई हे जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, जाउँला संसार गुलियो हेरैछ संसार गुलियो, राम नाम भोलियो संसार गुलियो, संसार गुलियो, संसार गुलियो, हेरैछ राम नाम भोलियो संसार गुलियो। हरे संसार गुलियो, संसार गुलियो, राम नाम भोलियो संसार गुलियो, संसार गुलियो, संसार गुलियो, राम नाम भोलियो संसार गुलियो, संसार गुलियो, संसार गुलियो, राम नाम भोलियो संसार गुलियो। हरे संसार गुलियो रहेछ संसार गुलियो, राम नाम भोलियो संसार गुलियो, संसार गुलियो, संसार गुलियो, राम नाम भोलियो संसार गुलियो, हामीले राम नाम भोलियो संसार गुलियो, हरि हरि राम नाम भोलियो संसार गुलियो। हरि दया गर्ने हाम्रो को छ र? हरि भक्तवत्सला भक्तवत्सला प्रभु बिना दया गर्ने हाम्रो को छ र? भक्तवत्सला भक्तवत्सला प्रभु बिना दया गर्ने हाम्रो को छ र? हरि हरि प्रभु बिना दया गर्ने हाम्रो को छ र? हरि प्रभु बिना दया गर्ने हाम्रो को छ र? हरि मरेपछि हुन्छ खरानी, नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी, नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी। हरि नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ खरानी, नारायण नारायण। बोल आनन्द गन्ध भगवानको जय। हामी त 60-70 कटिसक्यो के भने होला भन्नुभयो होला होइन त? अब त हेर्नु 60-70 बाँच्न पनि गाह्रो भइसक्यो। बच्चैदेखि धेरै धेरै ट्याब्लेट खाएर बस्नुपर्छ। आजकलका बच्चै बुढा हुन थाले हेर्नुहोस्। जब औषधि खान पर्यो बुढेसकालले छुन्थ्यो पहिला पहिला, आजकल त बच्चैदेखि बुढेसकाल लाग्छ। त्यही भएर 60-70 बाँच्नु भनेको नि जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।
नयाँ